ए भागो न केटा आउँछ, केटाहरूले बर्बाद पारे मान्छे के अरे।
उहाँले त्यो अहिले सुकुम्बासी उठाएर होल्डिङ सेन्टरमा राख्नु भएको छ नि, त्यो होल्डिङ सेन्टरमा चाहिँ अलिकति व्यवस्थित भएन भन्ने जनगुनासो छ। त्यसमा चाहिँ
अगाडि नजानु साथी, अगाडि अगाडि नजानु, अगाडि।
मन्त्रीज्यू नमस्कार, यता पनि नमस्कार गर्नुहोस् सबैलाई।
धेरै ठाउँ उपचार गऱ्यौँ। पछि नेपालमा सरकारले त घोषणा गरिसकेको छ, सरकारले गर्ने प्रक्रियामा चाहिँ अब समय लाग्ला, अब नियमहरू कानुनहरू भए हरेक कुराहरू भए, त्यसले गर्दाखेरि समय लाग्ला। मैले चाहिँ धेरै वर्ष भयो, धेरै दुःख खपेँ, अब खर्चहरू धेरै 15-16 लाख रुपियाँ खर्च भइसकेँ मैले। अब चाहिँ केही मैले उसलाई केही कुनै संस्था अथवा कुनै सरकारबाट कुनै केही पाएँ भने अब कमसेकम हामी बुढाबुढी डेरा गरेर बस्छौँ। उसले चाहिँ बुढीले पनि डिप्रेसनमा गइसकेको छ होइन, बुढी पनि डिप्रेसनमा गएको छ। त्यो बुढीले सँग कमसेकम कोठामा थुनेर बस्न लागिरहेको छ। हाम्रो पार्टीको सरकारले केही गरिदियो भने हामी दुईजनाले केही बिहान साँझ काम गरेर खान पाइन्छ भन्ने चाहिँ एउटा आशा पक्यो।
कति वर्ष? कति वर्ष?
6 वर्ष हजुर।
6 वर्ष। अनि कस्तो सिभियरै छ अटिजम कि माइल्ड छ?
माइल्ड।
माइल्ड छ।
हजुर।
के छ, बोल्न सुन्नहरू सक्छ?
बोल्न चाहिँ सक्दैन, हिँड्न डुल्न सक्छ, तर उसले चाहिँ रियाक्सन छैन। खानालाई खुवाइदिनुपर्छ, त्यसपछि हजुरको कपडाहरू हामीले ल्याइदिन्छौँ।
अहिले कहाँ छ? पाल्पामै छ कि?
बुटोल छ, हामी बसेको बुटोल छ, बुटोलमा छ।
अहिले त स्कुलहरू पनि छ?
स्कुलहरू छ।
अहिले पढिरहेको छ, स्कुल गइरहेको छ?
स्कुल मैले पठाइरहेको छु, तर स्कुलमा चाहिँ अहिले अलिकति कस्टिङ पनि बढी भएर अब त्यहाँ फेरि 10 बजीदेखि 3 बजीसम्म 10 to 3 मात्रै छ सर। 10 to 3मा।
त्यसो गर्नु तपाईँले यो म अब त्यो कमिटमेन्ट त गर्दिनँ, तर मैले चाहिँ स्वास्थ्यमा शिक्षामा के सबै सोध्छु, यहाँबाट केही राखिराख्नु होइन, अनि मैले चाहिँ बुझ्न पनि लाउँछु होइन है।
हजुर सर, हजुर हजुर, हस् सर, हस् हुन्छ सर, हस्
ठिक छ। यो यसको सरकारले कार्यक्रमबाट एउटा विशेष पहल पनि गर्न खोजिएको छ है, कोसिस गरौँ न है।
हजुर सर, आशा छ सर एकदम। हजुर
दाइ, आजको सचिवालय बैठकमा के छ?
आजको धेरै चाहिँ हाम्रो पार्टीको गर्नुपर्ने नियमित चिजहरू छ होइन। हाम्रो यो महाधिवेशनको तयारी, उम्मेदवार छनौटको, स्थानीय तहको उम्मेदवार छनौटको कुराहरू छ, त्यसकै छलफल आज मेनली चाहिँ है।
दर्शकवृन्द देख्न सक्नुहुन्छ ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठसँग राजसभामा आउने फ्यानहरूले फोटो खिच्दै गरेको दृश्य देखाउँछ, देख्न सक्नुहुन्छ।
एक्चुअली बुटवलमा के कस्तो छ, अरू स्कुलहरूको विषय पनि बुझ्छु।
हजुर
अनि त्यहाँ चाहिँ एकदम सहुलियतमा कसरी पढाउन सकिन्छ त्यसको लागि पार्टीको तर्फबाट मेरो तर्फबाट के गर्नुपर्ने म गर्छु।
एकदम
अहिले
स्पेसली होप लिएर आउनुहुन्छ।
किन?
ल अब अहिले अब यो सचिवालय बैठक छ, यो 2-2.5 घन्टा जान्छ, त्यही भएर अब म तपाईँहरूलाई कुराउन चाहिनँ।
हजुर
हामीले केही प्राविधिक तयारी गर्न बाँकी छ, म अहिले।
हजुर
निस्किन्छु, उहाँसँग नम्बर एक्सचेन्ज गर्नुहोस्, मेरो साइडबाट के गर्नुपर्ने गरौँ है।
महामन्त्रीज्यू, सुकुम्बासी बस्तीको विषयमा
अहिले हामी फेरि आउँछौँ, पार्टी प्रवेश कार्यक्रम छ अहिले।
महामन्त्रीद्वय र पत्रकारज्यूहरू, आज हामी फेरि यो नियमित रूपमा पार्टी गराउने कार्यक्रम निरन्तर चलिराखेको छ र त्यो आज पनि हामी यही क्रममा बाजुरा जिल्लाका केही नेताहरूलाई हाम्रो पार्टीमा प्रवेश गराउने कार्यक्रम छ। यो पार्टी प्रवेश गराउने क्रममा महामन्त्रीज्यूले यो द्वयले ब्याज लगाइदिनुहुन्छ अनि वाचापत्र यहाँहरूलाई पढेर सुनाइदिनुहुन्छ। लगायत आज हाम्रो पार्टीमा प्रवेश गर्ने एकदमै बाजुरा जिल्लाको, म आफै पनि बाजुरा जिल्लाको भएको कारणले बाजुरा जिल्लाको एकदमै त्यहाँको संस्थापक नेपाली काङ्ग्रेसको धेरै मेरो पनि टिचर गुरु ऐनबहादुर मल्ल धेरै वर्ष उहाँ टिचिङ पेसामा रहेर नेपाली काङ्ग्रेसको राजनीतिमा पनि अगाडि बढेर अहिले हाल उहाँ चाहिँ नेपाली काङ्ग्रेस पिछडिएको क्षेत्रको समन्वय विभाग सदस्य, पूर्व जिल्ला कमिटी जिल्ला कार्य समितिको सदस्य पनि हुनुहुन्छ बाजुरा जिल्लाको। उहाँ ऐनबहादुर मल्ल हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँलाई महामन्त्रीज्यूले ब्याज लगाएर चाहिँ स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी त्रिवेणी नगरपालिका एवं पूर्व वडा अध्यक्ष, हाल उहाँ चाहिँ जिल्ला कार्य समितिको चाहिँ सदस्य पनि हुनुहुन्थ्यो र अहिले उहाँ प्रदेश कमिटीको सदस्य पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रेमबहादुर थापा, नेपाली काङ्ग्रेसबाट परित्याग गरेर हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई पनि ब्याज लगाएर हार्दिक स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बुढीनन्दा नगरपालिका वडा नम्बर 5 का युवा नेता नेपाली काङ्ग्रेसका वीरसेन, वडा नम्बर 5 वीरसेन बाजुराका छक्क विकज्यूलाई पार्टी प्रवेशको लागि आमन्त्रण गर्दै स्वागतको लागि चाहिँ महामन्त्रीलाई अनुरोध गर्दछु। त्यसै गरी बुढीनन्दा नगरपालिका 5 छातीकोट बाजुराका युवा नेपाली काङ्ग्रेस आबद्ध श्री मनवीर विकज्यूलाई हाम्रो पार्टीमा स्वागत गर्नको लागि र ब्याज लगाउनको लागि अनुरोध गर्दै ब्याज लगाउनको लागि महामन्त्रीज्यूलाई अनुरोध गर्दछु।
सर अर्को
एकजना अहिले त्यसै गरी डडेलधुराबाट पनि एकजना आउनु भएको छ, यहाँनिर भन्दै हुनुहुन्थ्यो, आइहाल्नुहुन्छ।
आउनु सक्यो। त्यसो भए त्यो अर्को राउन्ड, अर्को राउन्ड।
र फेरि पनि हामी पुनः यो पार्टी प्रवेश गर्ने कार्यक्रम आज जारी रहन्छ र अर्को ठुलै टिम हाम्रो पार्टीमा प्रवेश गर्ने कुरा छ। यहाँलाई त्यति भन्दै अहिलेलाई केही कुरा स्वागत समेत राखिदिनको लागि हाम्रो महामन्त्रीलाई अनुरोध।
अहिले मिटिङ छ सचिवालयको, त्यसको तयारी बाँकी छ, त्यो सकाएपछि फेरि दोस्रो राउन्डमा के गर्ने?
त्यो पछि एकैचोटि गर्दा नि हुन्छ त्यो।
पछि एकैचोटि उहाँहरूले हुन्छ।
मिटिङ चाहिँ सुरु गर्नु।
सबैलाई स्वागत गर्नु, धन्यवाद है।
यहाँ भर्खर प्रवेश गर्नु भएकोले चाहिँ अब किन राष्ट्रिय स्वतन्त्र पार्टी रोज्नुभयो भनेर भन्नुहुन्छ, उहाँहरूको कुरा चाहिँ बरु 2-4 मिनट राख्नुहोस् है।
हजुर, ल।
मल्ल सर।
अब।
बाजुरा जिल्लाका हाम्रा पूर्व वडा अध्यक्षज्यू, त्रिवेणी नगरपालिकाका पूर्व वडा अध्यक्ष।